Suppose that it has been distance travel गर्यो एक्स, ठिक छ। अब के भयो, जस्तै यहाँ छ, यसलाई हामीले इफोर्ट लगाउँछौँ, यसमा इफोर्ट लगाए त के हुन्छ, this is the moving the upward, यो जान्छ कतातिर? अपवर्ड। त यो अपवर्ड गयो त यो त केही भोल्युम त डिक्रिज भयो नि। अब यो पिस्टनमा जुन यो लिक्विड छ, यस अहिले जुन यो पिस्टनमा लिक्विड छ, अब यसलाई जब हामीले यो प्रेस गरिदिन्छौँ त यसलाई प्रेस गरिदियो त यो लिक्विड त के भयो, यो अब यसमा volume of the liquid decrease भइहाल्यो। भोल्युम अफ लिक्विड के भयो? डिक्रिज। त यो लिक्विड गयो कहाँ? यसमा आइहाल्यो, if not. अनि जब यसलाई हामीले प्रेस गर्यो त यसको जब लिक्विड घट्यो, यसको अहिले जति भोल्युम छ त्योभन्दा कम हुन्छ यो, त यो जब कम हुन्छ त त्यो लिक्विड कहाँ जान्छ? जति भोल्युम यहाँबाट डिक्रिज हुन्छ त्यतिकै भोल्युम यहाँ जान्छ कि कहीँ अरू गइरहेको छ? छैन, किनकि लिक्विड पुरै इन्क्लोज छ, त बाहिर पनि निस्किरहेको छैन र बाहिरबाट हामीले थप पनि गरिरहेको छैन। त के हुन्छ, जुन पनि लिक्विड यहाँ अहिले घटिहाल्यो त अब जब हामीले यसलाई प्रेस गर्छौँ त यसमा जुन लिक्विड आइरहेको छ यो लिक्विड आइरहेको छ फ्रम the this piston, ठिक छ। यहाँ जति भोल्युम डिक्रिज हुन्छ त्यतिकै भोल्युम यहाँ के हुन्छ?